नेताको दूरदर्शिता र जनतामा राजनैतिक समझदारी नहुनाले दीर्घकालीन माग फत्ते हुन नसकेको बताउँदै छैटौं अनुसूचीमा सबै जात गोष्ठीलाई समान अधिकार दिन सक्ने विषयमा पनि चर्चा गरिन सकिने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
सेड्युलको पुरानो फर्म जुन थियो 2005मा पास भएको, त्यो फर्ममा सिरियस अब्जेक्सन्सहरू थियो हाम्रो। त्यो सिरियस अब्जेक्सनहरूमा चाहिँ के थियो भने 28 जनाको इलेक्टेड मेम्बरहरू मध्येमा 10 जना ट्राइबलबाट, 15 जना जेनरलबाट अनि 3 जना सरकारबाट नोमिनेट हुने, अनि त्यस बिचबाट बनिएको एक्जिक्युटिभ काउन्सिल जुन हुन्छ, 6 जनाको एक्जिक्युटिभ काउन्सिलमा 4 जना ट्राइबलबाट हुने र 2 जना जेनरलबाट हुने, र अब 70% जनतालाई चाहिँ 2 जनाले प्रतिनिधि गर्ने अनि 30%लाई चाहिँ 4 जनाले प्रतिनिधि गर्ने गर्दाखेरि यो इलेक्टोरल हिसाबले हेर्दाखेरि पनि नागरिकमाथि न्याय भएन। त यसले गर्दा विरोध गरेको हो। अब त्यसमा परिवर्तन आउँछ, जम्मै वर्गले बराबरी न्याय पाउँछ भने हामीलाई त्यसमा विरोध केही छैन नि। तर जम्मै वर्गले न्याय पाउनु पर्यो, अप्रोप्रिएट रिप्रेजेन्टेसन हुनु पर्यो, जनसङ्ख्या अनुसारको प्रतिनिधि छानिनु पर्यो। त्यसो भए पनि हामीलाई केही छैन।
सिक्स सेड्युल विरोध छैन।
किन विरोध गर्ने? हामीले विरोध गरेको त जनताको लागि
त्यो सिक्स सेड्युल हामीले सुन्नुमा आएको सर, सरकारलाई गोरामुमले पेस गरेको पहिला त राम्रै थियो, पछाडिबाट सरकार पक्षबाट संशोधन भएर आएको खेसरा चाहिँ सही थिएन भन्ने कुरा पनि अगाडि आइरहेको बेलामा सरकारले संशोधन नगरेको कुरालाई नै पास गरे भने यसमा जनआन्दोलन पार्टी सहमतिमा छ।
होइन। होइन, जनआन्दोलन पार्टीले त एउटा चिज मात्रै हेर्छ, के हेर्छ भने त्यहाँनिर आम जनतामाथि न्याय भएको छ कि छैन। यदि सिक्स सेड्युलले अन्याय गर्छ नन ट्राइबलहरूलाई भने त्यसको हामीले पहिला पनि विरोध गरेको, अहिले पनि विरोध गर्छौँ।
2007 सालमा तपाईँ पनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा हुँदाखेरि सिक्स सेड्युलको डटेर विरोध गर्नेमा तपाईँ पनि एकजना हुनुहुन्थ्यो।
हो।
अनि अहिले आएर यही कुरा चाहिँ अब जनताले पचायो भने सही हो भनेर तपाईँले है, किनभने सर यो त जनताले अघिबाट 2007 भन्दा अघि नै डस्टबिनमा हालेको कुरा हो सिक्स सेड्युल भन्ने कुरा, फेरि जनताले यसलाई रुचाउन सक्छ?
होइन, जनताले पचायो भने भनेको छुइनँ मैले, भनेको छुइनँ। डस्टबिन यस्तो नि, त्यही त भन्दैछु त म पनि, त्यही फर्ममा जनताले रुचाउँदैन। जनताले रुचायो भने पनि हामी जनतालाई बुझाउने कोसिस गर्छौँ। त्यो फर्मेट चेन्ज भयो, जम्मैले न्याय पायो, अनि जेनरलहरूको प्रोपर रिप्रेजेन्टेसन भयो र जम्मैको अधिकार चाहिँ सिक्स सेड्युलभित्र सुरक्षित भयो भने चाहिँ हाम्रो त्यसमा केही विरोधिता छैन।
तर सर यो सिक्स सेड्युल त तपाईँको पहाडको लागि मात्र भए फेरि तराई डुवर्स फेरि छोडिने भयो नि सर।
यस्तो नि, तराई डुवर्सलाई त हामीले सुरुदेखि भनेको हो। जब विमल गुरुङले 395वटा मौजा जहाँ गोर्खा मेजोरिटी छ त्यसलाई चाहिँ इन्क्लुड गर्नुपर्छ भनेर स्यामुअल सेन कमिटी बनिएको हो। स्यामुअल सेन कमिटीले टेबलमा बसेर रिपोर्ट तयारी पार्यो, गाउँ बस्तीमा गएन। इलानबारीमा हाम्रो 100% थियो, त्यो परेन। बाख्राकोटको तल्लोपट्टिको परेन हगि। त्यसरी नगरकट्टासम्म त हाम्रो मान्छेहरू प्रशस्तै थियो, त्यो अनुसार हामीले लाइन बनाएर काटा भनेर भन्दाखेरि त्यो इलाकामा पर्दै परेन। अब इमेजिन गर, 395मा 5वटा मौजा मात्रै पर्नु भनेको त्यो अपमान नै हो एक प्रकारले। र त्यसले गर्दाखेरि तराई र डुवर्सको जहाँसम्म कुरा छ, पहाडको नेताहरूले तराई र डुवर्सलाई चाहिँ आन्दोलनमा त होमिन्छ उनीहरू, जेएनएलएफ टाइममा पनि त्यही भयो अनि मोर्चाको टाइममा पनि त्यही भयो, तर डुवर्सलाई लिएर एउटा कन्क्रिट प्रपोजल चाहिँ कहिले पनि बनिएन। र त्यसले गर्दा म त सभातिर जाँदाखेरि पनि भन्थेँ, डुवर्समा चाहिँ गोर्खा जनमुक्ति मोर्चाको यति मात्रै इम्पोर्टेन्स हो कि डुवर्समा जुन गोर्खाहरू चाहिँ RSP, forward bloc, CPM, Congress, Bhajpa भएर विभिन्न दलमा बाँडिएको छ, त्यो बाँडिँदाखेरि चाहिँ तिमीहरूले आफ्नै शक्ति छिन गरेको छौ, कमजोर भएको छौ। तिमीहरू एकमुष्ट भएर एउटा दलमा बस्यौ भने कुनै पनि दलसँग बार्गेन गरेर आफ्नो अधिकार लिन सक्छौ। हाम्रो जिम्मेवारी त्यति मात्र हो। तर त्यहाँभन्दा उता गएर केही गर्छु भनेर भन्यो भने चाहिँ त्यो जनतालाई धोका दिएको। यो मैले त्यति बेला पनि भनेको, म अहिले पनि त्यही दोहोऱ्याउँदैछु।
सिक्स सेड्युल दिने भनेको सरकार पक्ष हो सर है। सरकार पक्षको जुन चाहिँ मनोबल हेर्दाखेरि जुन चाहिँ बोडोल्यान्डलाई पनि एउटा छुट्टै प्रावधान दिएको छ, केही दिन अघि एउटा रिजनसम्म मात्रै बनाएको छ, त्यस्तै खालके अगाडि आयो भने।
अब यो आयो भने माथि सम्भावनामाथि राजनीति कहिले पनि हुँदैन। आओस् न, त्यहाँदेखि हेरौँ त्यो राम्रो छ कि छैन, त्यसको बादमा त्यो माथि टिप्पणी गर्न सकिन्छ। छोरै नजन्मिकन अहिले किन लुगा सिलाउँछु, भरे छोरी जन्म्यो भने के हुन्छ त्यो लुगाको? र त्यसले गर्दा पहिला सरकारले अब बोडोमाथि एउटा काम छ, कारण छ नि, चार चारवटा जिल्ला छ उनीहरूको, ठुलो एरिया छ उनीहरूको, अनि 4जना एमपी आउँछ त्यहाँबाट। 4जना एमपी आउने ठाउँलाई र यो आधी एमपी पठाउने ठाउँलाई एउटै प्रकारले सरकारले हेर्छ भनेर नसोचे पनि हुन्छ।